अर्काको काम गर्न, अब त्यो काममा जाँदाखेरि पनि 6 महिना जति सम्पर्कविहीन हुनुभएको थियो।
उहुँ।
त्यो समय साना बहिनीहरू थिए अनि मेरो बुवा पनि इन्डिया जानुभयो। अनि मैले चाहिँ एउटा गरिबीले दिएको दुःख भोगेँ होइन, अर्को चाहिँ छोरा र छोरी बिचको विभेद पनि भोगेँ होइन।
हजुर।
हामी 4 बहिनी छोरी मात्रै हो।
सबैभन्दा ठुलो कुरा नै संसारमा यही नै हो, माया नै हो। हामीले जति सम्पत्ति कमाए पनि आखिर चाहिँ लास्टमा चाहिने भनेको एकअर्कामा माया प्रेम नै हो।
हजुर।
हामीले अहिलेसम्म कमाएको भनेको नै मलाई त्यही लाग्छ, माया नै हो, सबैको माया।
जे होस् बाबुआमाको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई घर छोड्नुपर्छ होइन, परिवारको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई गाउँ सहर नै छोड्नुपर्छ, देशको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई देशै छोड्नुपर्छ पर्दो रहेछ।
एकदम हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
हाम्रो बहिनीहरूले चाहिँ त्यो घरको आँगनमा होइन, जता जे होस् फोहोर दिसा पिसाब गर्दो रहेछ कि कता हो, अनि हाम्रो त्यो घरबेटी बुवा आएर कस्तो गाली गर्नुभयो कि, अनि आँसु आइहाल्छ अब।
उहुँ।
अनि त्यो बेलामा मेरो आमालाई चाहिँ कस्तो गाली गर्नुभयो होइन।
होइन, ठिक छ। उहुँ, उहुँ।
अनि
सरी। मलाई नि यस्तो हुन्छ क्या, आमाको कुरा आयो भने म आफै रोइदिन्छु। मलाई एकदम गाह्रो हुन्छ क्या आमाको कुरा।
त्यस्ता दुःखहरू मेरो पनि धेरै छन् कि ताकि मलाई एक दिन कलाकार बन्न थियो, मलाई गायक बन्न थियो होइन।
हजुर।
नखाई नखाई आफूलाई लाउन मन लागेका कुराहरू, आफूलाई चाहिँ खान मन लागेका कुराहरू आफ्नो रहर मारी मारी पैसा जम्मा गरेर गीत निकालेको मान्छे हो म पनि। अब गीत सङ्गीतमा धेरै समय नै दुःख गरेँ।
हजुर।
यदि सरकारी जागिरै खाएको भए भने पेन्सन आउने बेला भइसक्यो होइन।
हो, हो, हो।
ए धौलागिरीमा हो सके गुन्ती रौला नत्र फेरिमा।
हे तिमीलाई जस्तो त्यस्तै छ मलाई नि जानै पर्छ मन नलाई नलाई नि धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हजुर नमस्कार सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा, मेरो पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस हल उपलब्ध गराउनुहुने हाम्रो स्टार फाइनान्स सोल्युसन युकेप्रति एकदमै आभारी छु। तपाईँहरूले युकेमा बसोबास गर्नुहुन्छ भने कुनै पनि घरहरू खरिद बिक्री गर्नु परेमा, मर्गेज रिमर्गेज गर्नु परेमा only one Star Finance Solution युकेलाई सम्झिनु हुन म अनुरोध गर्दछु। र बिहाइन्ड the cinema साथ दिनुहुने हाम्रो सुल्तान इदिङ्गो दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुल्तान फिल्म्स युकेमा उहाँ चाहिँ युकेको नम्बर 1 डाइरेक्टर पनि हुनुहुन्छ। र ढिला नगरिकन अब भने मैले युकेदेखि पाल्नुभएका साङ्गीतिक कोसेली लिएर बेलायतसम्म पाल्नुभएको छ दुवै कलाकार टिका सानुजी अनि सुमन परियारजीलाई एकमुष्ट रूपमा welcome गर्न चाहन्छु मेरो पोडकास्टमा।
हो हाम्रो काम। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन मैथाने।
चाहे।
Title sponsor New Lakshmi Jewelers Aldershot UK. Platinum Star Financial Solution UK Hayes. Nemo Plumbing and Heating Farnborough. Gold sponsor Maya Supporting Living Limited. Silver sponsor Toko Construction. Little Buddha Nepalese Takeaway Restaurant Catterick. Solukhumbu Tapari Momo Plum Street. Mount Everest Gorkha Takeaway Restaurant Catterick. Bronze sponsor Panas Restaurant Aldershot. Momo 365 Wembley. Balloon Nepal. Media supported by Nepalese Business Directory UK. सधैँ खाले कुराकानीको सङ्घालो Deepak Maithani podcast.
धेरै धेरै धन्यवाद दिपकजी। अनि पोडकास्ट विथ दीपक मैथानेमा आज फेरि हामी उपस्थित हुन पाएका छौँ र हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो साङ्गीतिक अभिवादन छ।
सेम।
सबै कुरा हजुर एकदमै धन्यवाद छ हजुरलाई।
कपी पेस्ट। हजुर
सबैभन्दा पहिले युके आएपछि थाहा भयो यहाँका मान्छेहरू कति धेरै व्यस्त हुनुहुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर
यति व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि यो सेटअप, यो समय, thank you so much भन्न चाहन्छु म तपाईँलाई मनैदेखि। र छिट्टै पोडकास्ट हाम्रो दिपकजीको यो कार्यक्रम चाहिँ एकदमै सुपर डुपर भएको हेर्न मन छ, शुभकामना छ सुरुवातमै।
हजुर, हजुरको आशीर्वाद लागोस्। जसरी हजुरको युट्युब च्यानलमा million million view like subscribe गएको छ अनि दर्शकहरूले अत्याधिक माया गर्नुहुन्छ हजुरलाई, त्यसरी नै मलाई पनि माया गरिदिनु हुनेछ भन्ने मैले पुरा आशा लिएको छु।
अवश्य पनि, अवश्य पनि। मैले पनि भन्छु सबैजनालाई होइन, जतिले मेरा भिडियोहरू, मेरो गीत सङ्गीतहरूलाई मन पराइदिनुहुन्छ, मलाई लाग्छ आजको यो पोडकास्ट पनि अन्तिमसम्म हेर्नुहुनेछ।
हजुर हजुर
हजुरहरूले सब्सक्राइब गरेर हजुरहरूलाई खासै घाटा हुँदैन, तर हामीलाई चाहिँ ओहो हामीलाई माया गर्ने दर्शक यति हुनुहुन्छ भनेर थप ऊर्जा हौसला मिल्छ।
हो
त्यो कारणले पनि सबैजनाले दिपकजीको अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु।
हजुर
र अघि हजुरले सुरुवातमा युकेदेखि बेलायत आउनुभएको भन्नुभयो हामीलाई होइन, अलिकति नेपालदेखि आएको भनिदिनु, के अरे नेपालदेखि आएको हामी चाहिँ।
ओ नेपालदेखि। हजुर
अब हाम्रो कार्यक्रमहरू एकदमै राम्रो भयो, तपाईँले नसोध्दै मैले भनिदिएँ फटाफट।
हजुर हजुर हजुर
एकदमै रमाइलो भइरहेछ। यही क्रममा हजुरसँग भेट भयो। तपाईँ आफू पनि कलाकार, कलाकारलाई असाध्यै माया गर्ने, प्रेम गर्ने होइन, हजुरलाई धेरै कुराहरू सुनेका थियौँ, भेट्न पायौँ, निकै आभारी छौँ।
हजुर हजुर हजुर। मैले यो पनि आशा गरिरहेको थिएँ कि मैले बेलायत र युके तपाईँहरूलाई कतिको थाहा छ भनेर, नेपाल नभनिकन बेलायत र युके भनिदिएको तपाईँले ठ्याक्क दिमागमा राखिराख्नु भएको रहेछ।
होइन, मैले नि याद गरिसकेको थिएँ।
आया
मैले चाहिँ तपाईँहरूको दिमाग लाइक चेक गर्न खोजेको, तपाईँहरूले दिमागमा राखिराख्नु भएको रहेछ।
चेक गर्न खोजेको, जे होस् दिमागदार छु नि होइन म।
एकदम एकदम त्यसै मिलियन मिलियन होइन सब्सक्राइब नेपाली दर्शक श्रोताको माया पाउनु भएको होइन नि त, त्यसरी नै म बुझ्न चाहेँ है।
ओहो thank you, धन्यवाद हजुर।
मिलाउन पनि म माहिर नै रहेछु कि क्या हो।
हजुर पनि डेन्जर रहेछ,
अब
हजुर पनि मान्छेलाई ओहो डेन्जर।
हजुर हजुर हजुर। हाम्रो सुमनजी, तपाईँको बेलायत बसाइ कस्तो हुँदैछ?
एकदमै रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ।
हजुर
सोचेभन्दा धेरै हाम्रो चाहिँ बेलायतवासीको माया पाएका छौँ होइन।
हजुर हजुर
सबैभन्दा ठुलो कुरा नै संसारमा यही नै हो, माया नै हो। हामीले जति सम्पत्ति कमाए पनि आखिर चाहिँ लास्टमा चाहिने भनेको एकअर्कामा माया प्रेम नै हो।
हजुर
हामीले अहिलेसम्म कमाएको भनेको नै मलाई त्यही लाग्छ, माया नै हो। सबैको माया पाएका छौँ र बेलायतको बसाइ अत्यन्तै सुखद छ, एकदमै हर्षित पनि छु।
हजुर हजुर। म यता टिका सानु जीतिर जान चाहेँ, सेम क्वेसन।
म पनि असाध्यै खुसी छु।
हजुर
खासमा नेपालमा रहनुहुने हाम्रा प्रिय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, त्यो त थाहा नै छ। तर अझ विदेशमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले झन् धेरै होइन, आफ्नो देश भनेपछि जे होस् बाबुआमाको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई घर छोड्नुपर्छ होइन, परिवारको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई गाउँ सहर नै छोड्नुपर्छ, देशको माया कस्तो हुन्छ भन्ने थाहा पाउनलाई देशै छोड्नुपर्छ पर्दो रहेछ।
हजुर एकदम। हजुर हजुर
जब देश छोड्छ मान्छेले अनि देशको माया झन् धेरै लाग्छ होइन।
हजुर
देश सँगसँगै हाम्रा गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको छ असाध्यै असाध्यै होइन।
हजुर
त्यो हिसाबले हामी पहिलोचोटि बेलायतमा आयौँ, सबैजनाले तपाईँहरू त पहिल्यै आउनुपर्ने मान्छे हो, किन ढिला भयो होइन।
हो हजुर
अब हाम्रा शुभचिन्तकहरू फेरि एकदमै सिधा सोझो होइन, उहाँहरूलाई के लाग्छ भने आइहाल्नु पर्ने हो, किन आएनन् त, अब बोलावट छ कि छैन कि होइन, निमन्त्रणा छ कि छैन कि, अथवा निमन्त्रणा भएर पनि भिजा लाग्यो लागेन त्यो ठ्याक्कै थाहा हुन्न नि त हाम्रो बुढाबुढी बुवा आमाहरूलाई त।
हजुर हजुर हो हो
धेरैले चाहिँ कति ढिला गर्नुभएको, पहिल्यै आउनुपर्ने हो भन्नुभयो क्या यसपालि। जे होस् हामी फाइनल्ली युकेमा आयौँ पहिलोचोटि आएर 2 महिनाभन्दा बढी बसाइ हाम्रो होइन। यो 2 महिनाको जुन समय छ यसमा हामीले धेरै सुखद पलहरू व्यतीत गऱ्यौँ।
हजुर
जता जाँदाखेरि पनि उपहार, जता जाँदाखेरि पनि माया होइन, अब कसरी व्यक्त गरौँ, असाध्यै खुसी भएँ म, धेरै नै खुसी मिल्यो मलाई।
हजुर
म सुनगाभा इन्टरटेनमेन्ट प्राली हाम्रो जुन संस्था छ जसले हामीलाई निमन्त्रणा गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर।
र सुनगाभा इन्टरटेनमेन्टको प्रस्तुति सुनगाभा लाइभ दोहोरी 2024 अन्तर्गतका हामीले गरेका सम्पूर्ण कार्यक्रमहरूलाई सफल बनाउन उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा युकेवासी दर्शक श्रोताहरूलाई पनि धन्यवाद। हामीलाई सम्झनुहुने सङ्घ संस्थाका प्रतिनिधि पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद।
हजुर।
त्यसै गरेर हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुहुने सुनगाभा लाइभ दोहोरी 2024लाई स्पोन्सर गर्नुहुने न्यू लक्ष्मी ज्वेलरीका सम्पूर्ण परिवार, स्पेसली लक्ष्मी राई दिदी, त्यसै गरी रेड प्यारोट होइन, यो विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म हजुरको कार्यक्रम मार्फत।
हजुर, मैले पनि जान्ने अवसर पाएँ, त्यसको लागि मेरो व्यक्तिगततर्फ अनि मैथानी इन्टरटेनमेन्टको तर्फदेखि पनि उहाँहरू रेड प्यारोट अनि सुनगाभा इन्टरटेन होल टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सुमनजी, तपाईँको चाहिँ बेलायत बसाइ त भनिसक्नुभयो, बेलायतमा बसोबास गर्नुहुने नेपाली समुदायहरू गीत सङ्गीतलाई माया गर्नुहुने को माया चाहिँ कतिको पाउनुभयो तपाईँले?
एकदम हामी जति पनि सङ्घ संस्थाहरूमा जोडियौँ प्रोग्रामको सिलसिलामा, त्योभन्दा बाहिर पनि कतिसँग भेटघाट भयो होइन, गीत सङ्गीतका कुरा अनि देशका कुराहरू पनि गऱ्यौँ।
हजुर।
अब कतिपय कुराहरूमा चाहिँ गीत सङ्गीत छँदैछ, त्योभन्दा पनि त हुन्छ नि त, परदेशमा रहनुहुने जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई अझै बढी देशको माया भएको हामीले पाउँछौँ।
हजुर।
बहिनीले पनि अघि भन्नुभयो कि देशको माया कति छ भनेर थाहा पाउनलाई देश छोड्नुपर्छ भने जस्तै, र सिङ्गो लोकगीत सङ्गीतलाई माया गर्ने दर्शकहरू अझै बढी मैले चाहिँ बेलायतमा पाएँ। त्यसमध्ये पनि हामी जति ठाउँमा गयौँ उहाँहरूले दिनुभएको मायाको त त्यो कुराहरू साध्य नै छैन कि कुन शब्दले दर्शाउने होइन। कतिले चाहिँ आफ्नै चाहिँ छोराछोरी जस्तै गरेर चाहिँ सँगै राख्न पाए हुन्थ्यो जस्तो गर्नुभयो।
हजुर।
त्योभन्दा ठुलो माया के हुन्छ र। अब जाने दिन नजिकै नजिकै आउँदाखेरि अझै तपाईँहरू बस्न मिल्दैन, अलि समय बस्नु न, अझै हाम्रो यो समाजमा पनि आउनु पाए हुन्थ्यो नि, तपाईँको अझै प्रोग्रामहरू सुन्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ धेरै हुनुहुन्छ। त्योभन्दा ठुलो माया केही हुन सक्दैन। हामी जे होस् एकदमै सोचेभन्दा धेरै माया पाइयो, खुसी छौँ।
हजुर। हाम्रो टिकाजीलाई चाहिँ मैले यसो बाहिर बुझ्दाखेरि, कमेन्टहरू हेर्दाखेरि तपाईँलाई चाहिँ एकदम सोझी, संस्कारी, स्वर्की धनी अनि रुन्ची गायिका पनि भन्नुहुन्छ क्या धेरैले।
हो,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? हजुर हजुर
धन्यवाद भन्छु म खास, किनभने मेरो सबै स्वभावहरू स्वीकार गरिदिनु भएको छ होइन।
हजुर हजुर
त्यही भएर त म आज आफूलाई गायिका भनेर होइन देशका विभिन्न कुना कन्दरामा पुगेँ अनि आफ्नो देशका सबै कुना कन्दराहरू लगभग लगभग भ्याएँ पश्चिमतिर, अब पूर्व बाँकी छ होइन केही केही ठाउँहरू, अनि विदेशमा पनि हिँड्ने अवसर पाएँ।
हजुर हजुर हजुर
खासमा मैले जे जति पाएको छु सबै यहाँहरूकै then हो। मैले जति चाहना राखेकी थिएँ, जति पाउने आशा थियो त्योभन्दा धेरै पाइसकेको जस्तो महसुस गर्छु।
हजुर
हजुरहरूले जे नामले चिने पनि मलाई स्वीकार्य छ, म धन्यवाद भन्न चाहन्छु।
हजुर
म अलि बढी नै रुन्छु किनभने मैले मेरो बाल्यकालको कुराहरू के मलाई यस्तो लाग्छ, हुन त सबैले दुःख सुख भोगेकै हुन्छ, जिन्दगीमा दुःख सुख कसले पाएको हुन्न र भन्ने पनि हुन्छ, तर दुःख सुखका पनि प्रकार हुँदो रहेछन् के।
हजुर ज्यू।
अनि मलाई चाहिँ के लाग्छ भने मैले जति दुःख, मैले जति सङ्घर्ष सायद कमैले गर्नुहुन्छ होला जस्तो लाग्छ। किनभने मेरो आमा चाहिँ मैले 5 कक्षा पास गरेर 6मा पढ्दै गरेको बेला विदेश जानुभयो हो नि त।
हजुर हजुर
जतिखेर हामीलाई बच्चा बच्चीलाई आमाको काख भयो भने संसारमा अरू केही पनि चाहिँदैन के, त्यस्तो बेलामा मेरो आमा विदेश जानुभयो होइन, अर्काको काम गर्न। अब त्यो काममा जाँदाखेरि पनि 6 महिना जति सम्पर्कविहीन हुनुभएको थियो। त्यो समय साना बहिनीहरू थिए अनि मेरो बुवा पनि इन्डिया जानुभयो। अनि मैले चाहिँ एउटा गरिबीले दिएको दुःख भोगेँ होइन, अर्को चाहिँ छोरा र छोरी बिचको विभेद पनि भोगेँ होइन।
हजुर
हामी 4 बहिनी छोरी मात्रै हो। अनि त्यो हुँदाहुँदै फेरि अब बाबुआमा बिनाको जिन्दगी, त्यो पनि सानो बेलामा बाबुआमा घर छोडिसकेपछि हामीलाई कति हेला हुन्छ, कति उ हुन्छ भन्ने कुरा सबै भोगेको भएर मलाई चाहिँ आज पनि त्यो कुरा गर्दा गर्दै कस्तो आँसु आउन खोज्छ कि।
हजुर।
हुन त म त्यो सबै दुःख सुख पार गरेर अब एकदमै रमणीय फलमा प्रवेश गरिसकेको छु। अब मलाई खान लाउन सबै कुराहरू सबैको के अरे भगवानको देनले पुगेको छ र पनि म हिजोको दिनलाई बिर्सनै सक्दिनँ कि।
हजुर।
त्यो भएर म प्राय अन्तर्वार्ताहरूमा म घरबाट प्रमिस गरेर आउँछु क्या, आज चाहिँ म नरोएर बोल्नु पर्ला, आज चाहिँ जे सोधे पनि नरोएर बोल्नु पर्ला भनेर आएको हुन्छु। तर खै यहाँ आएपछि बोल्दा बोल्दै होइन के मुड हुन्छ, आफै आँखाबाट आँसु झरेको थाहै पाउँदिनँ।
हजुर।
त्यो भएर अनि सोझी भन्ने हिसाबमा उहाँहरूले भने जस्तै हो, म धेरै पढे लेखेको पनि छैन, मलाई त्यस्तो धेरै छक्का पन्जा गर्न पनि आउँदैन होइन, जे हो त्यही हो, अब हाँसिन्छ बोलिन्छ रमाइन्छ आफ्नो ठाउँमा छ।
हजुर।
तर म एकदमै व्यावहारिक मान्छेहरू मनपर्छ र आफू पनि एकदमै व्यावहारिक बन्न मन लाग्छ, त्यही नै हो कुरो।
हजुर। अनि त्यो पल सम्झिन चाहनुहुन्छ जुन बेला भात खाइयो, भातकै तरकारी बनाएर खाएको अवस्था, के सेयर गर्न मिल्छ?
एकदमै हजुरले नि सायद अन्तर्वार्तामा सुन्नुभएको थियो कि हेरेरै थाहा पाउनुभयो।
हजुर।
हाम्रो चाहिँ कस्तो थियो भने हाम्रो बुवा र बुवा पनि इन्डिया जानुभयो, ऋण लायो अब तिर्नुपर्छ, घरबास पनि छैन भनेर बुवा पनि इन्डिया जानुभयो।
हजुर।
आमा त अलरेडी विदेश हुनुहुन्थ्यो कुवेतमा होइन। अनि त्यो बेलामा चाहिँ यति दुःख भयो कि है, अब आमाले महिनामा 16,000 पैसा कमाउनुहुन्थ्यो, आजभन्दा 10-15 वर्ष अगाडिको कुरा हो।
हजुर।
महिनामा 16,000ले के हुन्छ, ऋण तिर्नु थियो। हामी 3 बहिनी पढ्थ्यौँ होइन, अनि अर्काको घरमा बस्थ्यौँ के।
हजुर।
अनि त्यो बेलामा यति यति दुःख भयो कि अब कसरी व्यक्त गरौँ। कहिलेकाहीँ तेल नभएर सिस्नो भन्ने त थाहै छ सबैजनालाई, सिस्नोमा त तेल हाल्ने चलन छैन के हाम्रोतिर चाहिँ, हजुरहरूकोमा हाल्छन् कि नै मलाई थाहा भएन।
हजुर। हजुर।
हाम्रोमा चाहिँ सिस्नोमा तेल हाल्नु पर्दैन कि, तेल नभएको कारणले सिस्नो टिप्न जाने कि हामी माथि कम्तीमा पनि 2-3 गाउँ पार गरेर सिस्नो टिप्न जाने, अनि एउटा ठुलो थैलामा एक थैला सिस्नो लिएर आउने क्या।
हजुर। हजुर।
अनि त्यो तेल नभएको कारणले त्यस्तो उपाय अपनाउने, अनि त्यो सिस्नो चाहिँ कन्टिन्यू खाने कि कम्तीमा पनि एक हप्ता 5-6 दिन चाहिँ पुग्थ्यो, बिहानै बेलुकै सिस्नो ओह्रालेर खाने होइन। अनि भात पकाएर त्यही भात पाकेकोबाट एक डाडु भात निकालेर फेरि अलिकति तेल हालेर त्यही भातलाई भुटेर नुन हालेर झोल बनाएर पनि खाएको छौँ होइन। धेरै दुःखदायी जिन्दगी बाँचेको मान्छे हो म।
हजुर।
खास हिजोको दिन सम्झ्यो भने म आफैलाई पनि सपना हो कि विपना हो कि जस्तो लाग्छ। कतिपय मान्छेहरूले दुःखका कुरा सुनाउँदाखेरि कतिपय मान्छेहरूले त्यस्तो त हुन्न भयो भनेर पनि भने सुन्छु, तर मलाई चाहिँ कसैले दुःखको कुरा सुनायो भने मैले कल्पना गर्नै नसक्ने रहेछ र भने पनि म हो भन्छु, किनभने मैले पनि त त्यो भोगेको छु नि त।
हजुर। हो।
आज आफैलाई सपना जस्तो लाग्ने दुःख अरूलाई नाटक जस्तो लाग्नु स्वाभाविकै हो भन्ने लागेर म चाहिँ सबैको दुःख मेरो जस्तै हो भन्ने लाग्छ।
त्यही त मेरो कान्छी दिदी नेपालमा तपाईँहरूको लाइक इन्टरभ्यूहरू हेरिराख्नु हुँदो रहेछ कि सुमनजीको, तपाईँको। म सुमनजीलाई लास्ट टाइम पनि भनेको थिएँ। अनि उहाँहरूलाई चाहिँ अब यहाँ कति आएको देख्नुहुन्छ नि त, अनि म कति कलाकारहरूसँग यहाँ घुलमिल गरेको हुन्छ, उहाँहरूलाई पनि लग्दै नि हुन्थ्यो नि कसैले, लाइक अलिकति आम्दानीको स्रोत होइन, अलिकति माथि उठ्थ्यो कि भनेर सोचिराख्नुहुन्थ्यो अरे।
वा,
अनि अस्ति तपाईँहरू आएको देखेपछि चाहिँ दिदी खुसी हुनुभएको थियो क्या, अप्सरा गुरुङ
दिदीको नाम के हो? ल अप्सरा गुरुङ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको इच्छा पुरा भएको छ, हामी युके आयौँ, रमायौँ, हजुरको भाइसँग पनि भेट्यौँ।
कुरा गर्यो।
दिदीलाई धन्यवाद छ।
हजुर, त्यही भन्नुभएको थियो। त्यही त तपाईँको अब दुःखका सङ्घर्षका कुराहरू त धेरै छन्, अझै गोठमा बस्नु परेको पीडा सुन्ने है, सुनाउन, त्यो पनि सेयर गर्न मिल्छ भने।
मैले सुनाइरहने, दाइले सुनिरहने भयो।
ए होइन, ठिक छ, ठिक छ।
ठिक छ, त्यो दाइतिर पनि जान्छौँ नि।
मलाई
हाम्रो चाहिँ कस्तो थियो भने मैले थाहा पाइसकेपछि कम्तीमा 6वटा जति घरमा सरेको याद छ मलाई होइन।
हजुर।
अनि आजभोलि मैले अस्ति नै भर्खरै एउटा घर बनाएर हस्तान्तरण गरेँ अरूलाई के, जो मैले बाल्यकालमा जसरी दुःख भोगेको थिएँ त्यस्तै दुःख भोगिराख्नु भएको थियो हाम्रो चन्द्रलाल विश्वकर्मा दाई।
ए हजुर।
साउदी मलेसिया कता विदेश गएर उहीँ प्रेसरले हानेर फर्किनु भयो।
हजुर हजुर।
अनि बिरामी, उहाँको घरबास पनि नै। जब मैले भेटिसकेपछि कस्तो मलाई आफ्नै विगत याद आयो कि न घर छ न घर बनाउने ठाउँ छ न पैसा छ।
हजुर।
अनि त्यस पछाडि उहाँ बिरामी भएर आइसकेपछि फेरि उहाँको श्रीमती विदेश जानुभएछ कि, सेम हाम्रो जस्तै कहानी लाग्यो कि साना नानीहरू।
हजुर।
अनि त्यस पछाडि मैले कसो नसकिएला एकचोटि ट्राई गर्छु भनेर, हुन त मैले पहिला पनि धेरै घरहरू बनाएको छु होइन, मेरो पहलमा देश विदेशमा बस्ने सबैको सहयोगमा। यसपालि फेरि मैले एकचोटि रिस्क मोलेँ, किनभने लकडाउन पछाडि त्यति डोनेसनहरू गर्ने मान्छेहरू अलिकति ब्याक हुनुभयो, किनभने सबैलाई कतिखेर के पर्छ भन्ने थाहा नहुँदो रहेछ, केही ब्याकअप पनि राख्नु पर्दो रहेछ भन्ने लाग्यो होला।
हजुर, गाह्रो थियो। हजुर, हजुर।
अहिले धेरै डोनेसन गर्ने सहयोग गर्ने दाताहरू कम हुनुहुन्छ र पनि मैले एकचोटि ट्राई गरिहालौँ भनेर मैले गरेर घर हस्तान्तरण गर्ने बेलामा जसोतसो सफल भयो, सबैले सहयोग गरिदिनु भयो।
हजुर।
हस्तान्तरण गर्ने बेलामा मलाई बोल्दा बोल्दै रुन मन लाग्यो कि आँसु नै आयो। अनि मैले त्यो बेलामा भनेको थिएँ कि खासमा एउटा घरमा बस्यो होइन, त्यो घरमा रस्तिन कति टाइम लाग्छ नि त, त्यो घरमा पानीको धारो कता छ, त्यो घरमा घाँस काट्न जाने बाटो कता छ, त्यो घरमा के अरे सामान्यतया गाउँतिर निस्कने गाउँ अब जे होस् त्यहाँको रहन सहन भर्खर बानी पर्न लागेको हुन्थ्यो।
हजुर।
अनि फेरि अर्को घरमा जानु पर्थ्यो कि, अनि त्यो घरमा जाँदाखेरि हाम्रा कतिपय सामानहरू त्यहाँ छुट्थ्यो कि।
हजुर।
त्यो कुराले मलाई एकदमै पीडा भएर मैले त्यो बहिनीहरूलाई चाहिँ त्यसरी हाम्रो जस्तो धेरै घरमा सामान नछुटोस्, कमसेकम यो घरबाट अब सर्दाखेरि आफ्नै घरमा सामान सुरक्षित होस् भनेर मैले घर बनाएर दिएँ। वास्तवमा मेरो आफ्नो कुरा चाहिँ धेरै ठाउँमा मेरो कापी छुटेको छ, मेरो कलम छुटेको छ, कति ठाउँमा मेरा पुराना लुगा छुटेका छन्, कति ठाउँमा मेरा सपना छुटेका छन्। धेरै चिज छुट्दै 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 जतिलाई समेटेका कुराहरू अगाडि लिएर म यहाँसम्म आइपुगेको छु।
हजुर।
धेरै कुराहरू छुटे।
हजुर। सुन्दाखेरि नै एकदम भावुक, गाह्रो हुन्छ।
अरूको गोठ पोतेर पनि बस्यौँ हामी होइन, एउटा त्यो गोठ पोतेर बस्यौँ।
हजुर। हजुर।
अनि बसेको 2 वर्ष जति भएको थियो। अनि लौ अब हामीले गाईबस्तु पाल्नुपर्ने भयो, अलि धेरै थपेर पाल्नुपर्ने भयो, अब तिमीहरूले आफ्नो व्यवस्था गर भन्नुभयो। अब नाइ भन्न त मिलेन नि त अर्काको श्री सम्पत्तिमा।
हजुर। हजुर।
त्यस पछाडि हुन्छ भनेर झोला गुम्ला बोक्यौँ, अर्को घरमा गयौँ। फेरि त्यहाँ बसेर रमाउँदै थियौँ। अनि फेरि यस्तो भयो कि मलाई यो कुराले चाहिँ एकदमै मेरो मुटु नै दुख्छ होइन सम्झिँदाखेरि। अनि त्यो बेलामा बाथरुमहरू हुन्थेन नि त, अब सबै जङ्गलतिर जाने हुन्थ्यो। हाम्रो बहिनीहरू चाहिँ एकदमै सानो थियो क्या। अनि मेरो आमा बिचरा बिहान कहिलेकाहीँ त हाम्रो भेटै हुन्थेन यही युकेमा जस्तै क्या। कस्तो हुन्थ्यो भने बिहानै उठेर आमा काममा जाने बिहानै, अनि बेलुका हामी स्कुलबाट आएर आफै खानासाना पकाउने खाने गरेर सुतिसकेपछि कतिखेर आएर सुत्नुहुन्थ्यो हामीले थाहै पाउँथेनौँ कि।
हजुर।
अनि त्यस्तो थियो। अनि मेरो आमा एक दिन चाहिँ अलि सन्चो थिएन अनि घरमै हुनुहुन्थ्यो कि। अनि शनिबार जस्तो पनि थियो। शनिबार चाहिँ हाम्रो आमाले प्राय काम गाउँको मान्छेको भारी बोकिदिनुहुन्थ्यो, सबैको मिलमा गइदिने होइन, धान सान कुटाउन यताउता। अनि शनिबार चाहिँ हाम्रो स्कुल बिदा हुन्छ, यिनीहरूलाई यसो जुम्रा सुम्रा मारिदिने होइन, कपडाहरू धोइदिने नुहाइदिने गर्नु पर्ला भनेर त्यो दिन चाहिँ आमालाई पनि अलि सन्चो नभएर बिदा लिनुभएको थियो। अनि हाम्रो बहिनीहरूले चाहिँ त्यो घरको आँगनमा होइन जता जो फोहोर दिसा पिसाब गर्दै रहेछ कि कता हो, अनि हाम्रो त्यो घरबेटी बुवा आएर कस्तो गाली गर्नुभयो कि, अनि आँसु आइहाल्छ अब। अनि त्यो बेलामा मेरो आमालाई चाहिँ कस्तो गाली गर्नुभयो होइन।
होइन, ठिक छ।
अनि
सरी, मलाई नि यस्तो हुन्छ क्या, आमाको कुरा आयो भने म आफै रोइदिन्छु। मलाई एकदम गाह्रो हुन्छ क्या आमाको कुरा जहाँ टपिक निस्किन्छ। हुन त अब छोरा मान्छेहरू रोयो भने नराम्रो सोच्छ होइन, तर छोरा मान्छेहरू पनि मनै त हो नि होइन। मैले पनि भर्खर मेरो आमा गुमाएको अब एक वर्ष भयो, तर म आफै सम्हालिन सक्दैन क्या आमाको कुरा आयो भने।
एकदम हो। अनि मेरो आमाले के भन्नुभयो भने त्यो बेला बरु म काममा गएको भए हुने रहेछ भन्नुभयो कि, बरु म काममा गएको भए हुने रहेछ आज भन्नुभयो। त्यो बेलामा चाहिँ मलाई एकदमै पीडा भयो होइन।
हजुर।
अनि खासमा सानो नानीहरूलाई त थाहा हुँदैन नि त, अनि उहाँले चाहिँ नर्मल सम्झाएको भए पनि हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
हुन त हामी सित्तैमा बसेका थियौँ, अनि उहाँहरूकै खेतीपातीमा अध्या काम गरेर खाइरहेको थियौँ। अब उहाँको घर फोहोर गरिदिएर रिस पनि उठ्यो होला, हुन त सफा गरेर बस्ने मान्छेहरूलाई, तर पनि अब त्यो बेलाको परिस्थिति त्यस्तै थियो। त्यो दिन चाहिँ मलाई धेरै पीडा भएको थियो कि कहिले हाम्रो घर होला होइन, आफ्नो घर भएपछि त आफ्नो तरिकाले बस्न पाइन्छ होला भन्ने लाग्थ्यो।
हजुर हजुर
आज हामी जसो तसो आफ्नै घरमा छौँ होइन, जे छ राम्रो छ, त्यही नै हो।
हजुर हजुर। सरी, तपाईँलाई रुने बनाएँ। त्यही त तपाईँको अब समाजमा बसेपछि तपाईँले मासु लिन जाँदाको भोग्नु परेको पीडाहरू पनि छ, धेरै मैले सुनिरहेको थिएँ है। त्यो कुरा त्यो सबै सुन्दाखेरि झन् एकदम भित्रैदेखि एकदम भक्कानेर आउँछ क्या।
हजुर
त्यस्तो पनि तपाईँले कति भोगेर आफ्नो बहिनीहरूलाई होइन अब कपाल कोरिदिएर लाइक अब तपाईँले त काइयो भन्ने हुन्छ नि होइन, कपालमै राख्थेँ भन्नुभएको थियो होइन, मैले हेरेको थिएँ तपाईँको इन्टरभ्यूहरू।
हो, हजुर हो,
सो त्यो सुन्दाखेरि नै जब आमाको कुरा निस्किन्छ त्यो बेला नि म रोएको थिएँ। म आफै नै अब प्रत्यक्ष तपाईँसँग यसरी बोलिरहेको छु, मलाई नै एकदम भक्कानेर आउँछ कि।
एकदमै। आमा त यो संसारमा आमा जस्तो कोही पनि छैन, केही पनि छैन।
हजुर
मलाई कस्तो डर लाग्छ कि खास अब यो त निश्चित छ नि त, हामीले आमा गुमाउनै पर्छ एक दिन न एक दिन होइन।
हजुर हजुर हो हजुर
तर म चाहिँ आज मेरो आमा हुँदा पनि बेला बेलामा कल्पना गरेर एकदमै के थियो, किन यस्तो भएँ म, मलाई नै थाहा छैन। कति कतिखेर म आफूलाई आफै मन पर्दैन, किनभने हुँदै नभएका कुरा पनि सोचेर टेन्सन लिन्छु कि म कति कति बेलामा, किनभने त्यो त कहिले कहाँ कहिले हुने कुरा हो होइन, तर पनि हुन त छ भनेर मलाई पिर लागिरहेको हुन्छ कि आमाले हाम्रो लागि जे त्याग तपस्या गर्नुभयो त्यति त हामीले सन्तानले कहिले पनि गर्नै सक्दैन, कुनै पनि हालतमा सक्दैन।
हजुर हजुर
र पनि केही हदसम्म आमाको लागि बुवाको लागि चाहिँ राम्रो गर्नुपर्छ भन्ने हो। मैले सकेको गरिराखेको छु होइन, अझ धेरै गर्ने मन छ। तर हाम्रो मान्छेको जीवनचक्र अनौठो छ। बाआमा हामी सानो हुँदाखेरि बाआमा परदेश जान्छन् हाम्रो भविष्यको लागि, अनि फेरि हामी ठुलो भयौँ भने फेरि हामी आफ्नो र आफ्नो भावी योजना होइन, आफ्नो भविष्यका योजनाहरू सफल बनाउन फेरि हामी घर छोडेर हिँड्नुपर्छ, बुवा आमासँग धेरै बस्नै नपाइने होइन।
हजुर हो
त्यही हो, त्यस्तै छन् दुःख सुख, जिन्दगी चलिरहेछ।
हजुर हजुर। अब चाहिँ सुमनजीतिर जान चाहन्छु है।
अब सुमन दाईको सुनौ।
मलाई त्यही सुन्दा आनन्द आइरहेको थियो, त्यही कथामा म हराइरहेको थिएँ म यही कुरामा, सरी कथामा उहाँको स्टोरी सुनेर।
त्यही त भने। हजुर हजुर भोगाई। हजुर हजुर। अहिले तपाईँ अब यो स्थानसम्म आइपुग्दाखेरि तपाईँले गीत सङ्गीत मार्फत भोग्नु परेका दुःख पीडाहरू केही सुन्न सेयर गर्न चाहनुहुन्छ, if possible मिल्छ भने?
होइन, सुख दुःख सबैको जिन्दगीमा हुन्छ, जस्तो बहिनीले पनि भन्नुभयो, उहाँको आफ्नो एउटा कथा छ होइन जिन्दगीको, मेरा पनि आफ्ना खालका कथाहरू छन्।
हजुर हजुर
गीत सङ्गीतको दुःखको कुरा गर्दाखेरि चाहिँ मान्छेले जसले पनि एकचोटि सफलता देख्ने हो, हुन त मैले आफूलाई सफल भन्न खोजेको होइन, म त कुनै एङ्गलबाट पनि सफल छैन कि भर्खरै सङ्घर्ष गर्दैछु, तर पनि सङ्घर्ष बिनाको जिन्दगी पनि हुँदैन, कुनै काम सफल पनि हुँदैन होइन।
हजुर हजुर
गीत सङ्गीतको क्षेत्रमा मैले पनि आफ्नो खालका सङ्घर्षहरू मैले धेरै गरेको छु। मैले गीत बजारमा ल्याउनको लागि आफूले खाइ नखाइ होइन, म पहिला दोहोरी सासमा धेरै वर्ष काम गरेको मान्छे, कति ठाउँमा साहुले वचन लाउँदाखेरि पनि आवश्यकताले काम गरेँ होला होइन, म गायक बन्नुपर्छ भन्ने मेरो सपनाको लागि काम गरेँ होला।
हजुर हजुर
त्यस्ता दुःखहरू मेरो पनि धेरै छन् कि ताकि मलाई एक दिन कलाकार बन्न थियो, मलाई गायक बन्न थियो होइन।
हजुर
नखाई नखाई आफूलाई लाउन मन लागेका कुराहरू, आफूलाई चाहिँ खान मन लागेका कुराहरू आफ्नो रहर मारी मारी पैसा जम्मा गरेर गीत निकालेको मान्छे हो म पनि। अब गीत सङ्गीतमा धेरै समय नै दुःख गरेँ, यदि सरकारी जागिरै खाएको भए भने पेन्सन आउने बेला भइसक्यो होइन।
हजुर हो हो
धेरै मेरा पनि सपनाहरू गीत सङ्गीतले हिजो टुटाएको थियो, मारेको थियो मैले आफ्नो रहरहरू। आज यही गीत सङ्गीतले फेरि मलाई चाहिँ आफ्ना केही रहरहरू पुरा गर्ने एउटा वातावरण बनेको छ नि त होइन।
हजुर
आज सबैको माया पाएको छु। हिजो मलाई खान मन नलागेको कुराहरू मलाई आज यही गीत सङ्गीतले नै खान दिएको छ होइन। हिजो मलाई लाउन मन लागेका कुराहरू आज मलाई यही गीत सङ्गीतले नै चाहिँ लाउन दिएको छ। सङ्घर्ष दुःख धेरै नै गरेँ मैले पनि गीत सङ्गीतको क्षेत्रमा, अझै गर्दैछु, भोलिको दिनमा पनि अझै गर्ने नै छु।
हजुर
जे होस् तिता मिठा भोगाइहरू मेरो पनि धेरै नै छन् गीत सङ्गीतको क्षेत्रमा।
हजुर हजुर। त्यही त, अब हामी चाहिँ अलिकति रोइयो, भावुक पनि भइयो, अब चाहिँ अलिकति रमाइलो टपिकतिर जानु पर्ला जस्तो छ।
ठिक छ, यो होइन यस्तो हो कि रुने रमाइलो भन्दा पनि गफ, हामी गफ गर्दै जाँदाखेरि होइन कतिखेर कहाँ पुगिन्छ, के कुराले कसलाई छुन्छ, कतिखेर रुवाउँछ, कतिखेर हँसाउँछ, यो थाहा नै हुँदैन कि।
हजुर। हो।
हुन त म चाहिँ एकदमै मिडियामा त्यति धेरै अब रोएको मलाई देख्नुहुन्न, कहिलेकाहीँ कुनै विषयवस्तुमा गीत गाउँदाखेरि मलाई पनि छुन्छ, म आफै पनि रोएको छु, देख्नु नि भएको छ कति दर्शकले।
हजुर हजुर
त्यो रुने भन्ने कुरा चाहिँ हुन्छ नि, आफू रुन्छु भनेर होइन कि, त्यो गर्दै गएपछि के चिजले कतिखेर छुन्छ त्यो कसैलाई थाहा नै हुँदैन कि।
हो,
हजुर।
जस्तो हामी फेरि रमाइलो कुरा गर्न थाल्यो भने हामी कति रमाइलो गरिरहेछौँ, कहाँसम्म पुगिसकेका हुन्छौँ कि हामी होइन रमाइलोमा पनि यो कुनै चिजको पनि यो हद नै हुँदैन कि।
हो। हजुर।
जब पर्नेलाई थाहा हुन्छ नि त दुःख के हो भन्ने कुरा त, एउटा महलमा बस्नेलाई झुपडीको व्यथा के थाहा हुन्छ र?
हजुर।
हामी कच्ची बाटोमा नेपालमा कति दौडिरहेको हुन्छन्, धुलो खाइरहेको हुन्छन्, त्यो नेताहरूलाई त्यो विषयमा त थाहा त छैन नि त। हो त्यस्तै जे कुरा पनि दुःख के हो भन्ने कुरा त बोक्नेलाई थाहा हुन्छ, भन्नेले त यहाँ कसले के भन्ला। ठिक छ, अब तपाईँले रमाइलो कुरा गर्ने भन्नुभएको छ, कस्तो खालको रमाइलो कुराहरू पनि भन्नुहोस्, हामी तयार छौँ होइन टिका बहिनी?
होइन, अब त्यही त,
एकदमै एकदमै।
अब दर्शकको अगाडि अब उहाँले अघि सुरुवातबाट हेरिराख्नु भएको छ नि त। अब तपाईँहरूको गीत नसुनिकन त उहाँहरूले फेरि मलाई त मारिहाल्नुहुन्छ। सिङ्गल सिङ्गल त अहिले एकछिनपछि गाउँला, तपाईँहरू त लाइभ दोहोरीमा एकदम अब्बल कलाकारहरू हुनुहुन्छ नि त। सो दोहोरी एक दुई टुक्का हजुर स्टार्ट गर्नुहोस् न त है, हजुरलाई मनपर्ने जुनै पनि गीत सल्लाह गरेर दुईजना।
हुन्छ,
ओके, मैले चाहिँ यो विषयमा हुन त लाइब्रेरीबाट हामीलाई अझै धेरै माया दिनुभएको छ हाम्रो दर्शकहरूले।
हजुर हजुर हजुर
बहिनी र मैले गाएको गीतहरू पनि धेरै छन् लाइब्रेरीमा,
हजुर
एकदमै।
र हामी स्टेजमा सँगै जाँदाखेरि पनि मैले जहिले पनि भन्ने गर्छु कि बहिनीलाई नै सुरु गर्न लाउँछु।
हजुर।
आज पनि बहिनीको चोइसमा जुन गाउनुहुन्छ म सँगसँगै गाउँछु, तपाईँलाई मनपर्ने भाकामा सुरु गर्नुहोला।
लेडिज फर्स्ट। हजुर। ओके। ल,
मैले जहिले पनि बहिनीलाई नै अघि सार्ने गर्छु, बहिनी मभन्दा अलिक जान्ने पनि हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ सबै
ओहो,
गीत सुरुवात गर्नुभन्दा अगाडि टक्क घाँटी खोल्नको लागि कफी पिउन त है,
कुरामा जस्तो लाग्छ।
ए
ओके, ओहो, यो गफै गफमा
चिसो पनि भइसक्यो।
हुन्छ।
हेर्नु त कफी सेलाएको थाहै पाएन,
त्यही त,
मजा आयो।
मजा।
गीत चाहिँ हामी जति पुराना गीत छन् ती गीतमा जति मिठास आजभोलिका गीतमा अलिक कमै पाइन्छ होइन।
हजुर हजुर हजुर।
आजभोलिका गीत मिठै छैनन् भन्न खोजेको त होइन, तर पनि हामीले पुराना गीत सङ्गीतलाई पनि एकदमै माया गर्नुपर्छ, सम्झिनुपर्छ र पो हाम्रो पुस्ता पुस्ता चल्छ होइन भन्ने हिसाबले मलाई प्राय मैले दोहोरीहरूमा धेरै गाउने एकदमै।
हजुर
अझ भन्नुपर्दाखेरि पहिला पहिला म लाइभ दोहोरीमा आउनुभन्दा पहिला प्रतियोगी गायिका हो म।
हजुर
प्रतियोगितामा धेरै हिँडेको, कति ठाउँ हारे कति ठाउँ जिते थाहा छैन। त्यो बेलामा खालि धौलागिरीमा कालीपारे दाई होइन यिनी गीतहरू चाहिँ अलिक बढी गाएको कि मैले चाहिँ खैरेनीमा गेट अनि त्यस पछाडि लिएर एउटा चिठी लेख्न मन लाग्छ लगायतका गीतहरू असाध्यै गाएको र मलाई सेलेक्टेड पुराना गीतहरू केही चाहिँ असाध्यै मनपर्छ।
हजुर हजुर
त्यही मध्येबाट आज चाहिँ धौलागिरीमा गाऊँ है।
ठिक छ, मैले भनिसकेँ, तिम्रो चोइसमा जुन भए पनि हुन्छ,
हजुर।
एकछिन यहाँनिर उस गर्नुपर्छ है पछि।
मिल्छ।
ल जाऊँ है।
हुन्छ।
हे कस्तो लाग्यो भन त सुमन सँगै आइयो बेलायत घुमन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
सँगै युके घुम्नलाई पाएको छ, त्यसै यो मन फुरुङ्ग भएको छ धौलागिरीमा।
लो भयो।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, ए धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे छुट्ने बेला त्यसै मन बकियो, घुम्दा घुम्दै 2 महिना सकियो, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
नेपाल जाने दिन पनि आएको छ कता कता, मन दुखिरहेको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा हो सके गुन्ती रौला नत्र फेरिमा।
हे तिमलाई जस्तो त्यस्तै छ मलाई नि, जानै पर्छ मन नलाई नलाई नि, धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
नाच्ने गाउने घुम्ने काम हाम्रो गए नि, आफ्नै देश राम्रो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा हो सके गुन्ती रौला नत्र फेरिमा।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धन्यवाद छ। अनि खास हामीले यो आफ्नै मनको कुरा व्यक्त गरेका छौँ र स्पेसली म चाहिँ के भन्छु भने रुँदा रुँदै गीत गाउन लाउनुभयो।
हजुर हजुर।
त्यसै त म खास एकदम मिठो कानै पवित्र बनाउने रननवाला स्वर घन्किने रन्किने खालको गायिका होइन। मलाई खास मेरो स्वरभन्दा पनि शब्द मन पराइदिनु भयो दर्शक श्रोताहरूले, त्यो कारणले स्वर कता कता अनि मैले एकदमै लोबाट गाएँ, दाइलाई अप्ठ्यारो भयो।
ठिक छ,
हामी रमाइलो गऱ्यौँ एकदमै। सबैजनालाई धन्यवाद हेरिदिनु भएकोमा भन्छु।
मलाई त असाध्यै मन पर्यो।
एकदमै।
धन्यवाद।
यस्तो दोहोरी त अब जति गाए नि कहिले सकिँदैन, यसको जति सुन्यो उति सुन्न मन लाग्छ, गाउनेलाई पनि अब
हजुर हो।
जति गायो उति गाउन मन लाग्छ।
जति गायो उति गाइराख्न मन लाग्छ। अब यो तिन टुक्कामा चाहिँ के नै सकिन्छ र, तर पनि हामीले युकेको बसाइदेखि लिएर देशका कुराहरू जोड्यौँ। हामी बेला बेलामा कुरा पनि गर्छौँ बहिनी, हामी सँगै यात्रा गर्दाखेरि यहाँ अब धेरै विकासहरू देख्छौँ नि त हामीले होइन, जता गयो त्यतै विकास छ, बाटोघाटो त्यस्तै होइन, अनि यहाँको चाहिँ नियमहरू पनि त्यस्तै, कति कति अगाडि छ नि त हाम्रो देशभन्दा।
हजुर हजुर।
अनि हामी देशको पनि चिन्ता गर्छौँ, हाम्रो देश कहिले यस्तो हुन्छ होला है, हाम्रो देशका नेताहरूको दिमागमा यस्ता सद्बुद्धि कहिले आउँछ होला है,
आया,
हजुर।
अनि यस्ता कुराहरू गर्दै गर्दै हामी यात्रा गरिरहेका हुन्छौँ, भ्लगहरू खिच्छौँ। अनि एक हिसाबले हामी यस्तो विकसित ठाउँमा आएका छौँ, खुसी पनि लाग्छ। अनि हाम्रो देश कहिले यस्तो हुन्छ होला, यत्तिकै नभए पनि केही सुधार भइदिए हुन्थ्यो नि भन्ने कुराले यति दुःख लाग्छ। अहिले पनि हामी परदेशमा छौँ, हाम्रो देशमा कस्ता कस्ता घटनाहरू घटिरहेका छौँ, त्यो न्युजहरू हामी हेरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ। छिटै अब हाम्रो देशले पनि केही कोल्टे फेर्दै हुन्थ्यो, राम्रो सोच भएका व्यक्तिहरू चाहिँ ठाउँमा पुग्दै हुन्थ्यो भन्ने लाग्छ। अब हामीले पुऱ्याउन पनि पर्छ, तपाईँ हामी सबै युवाहरूले नै मिलेर अब हामीले पनि हाम्रो तर्फबाट गर्न सक्ने कर्म हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, एकदम राम्रो विचार। त्यो समय जब म कक्षा 7 मा पढ्दै थिएँ, पहिलोपल्ट स्टेज चढेको होइन, चढेको लाइभदोरी गीत गाउनका लागि, त्यो पल सम्झिँदाखेरि कस्तो लाग्छ हजुरलाई?
कसलाई?
तपाईँ
कसलाई होला, को को होला कक्षा 7 मा?
पहिलोचोटि
म हो।
ए त्यही त,
कस्तो डेन्जर तरिकाले सोध्नु भएको त नि उता हेरेर होइन।
अनि म नि छक परेँ, मेरो हो कि भन्छु होइन जस्तो पनि लाग्छ, मैले त त्यस्तो भनेको छैन अहिले।
खास मैले चाहिँ प्रत्यक्ष दोहोरी प्रतियोगितामा चाहिँ म पहिलो स्टेज, त्यो पनि एकदमै ठुलो विशाल स्टेज चढेको म कक्षा 7 मा पढ्दाखेरि हो।
हजुर हजुर।
हजुरले मेरो विगतका धेरै कुराहरूको अध्ययन गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो, thank you so मच.
हजुर हजुर।
अनि मैले गीत चाहिँ पहिलोचोटि गीत चाहिँ मैले 3 कक्षामा पढ्दाखेरि एकल स्कुलमै एकल गीत गाएको थिएँ सरसफाइ सम्बन्धीमा, आफैले लेखेर।
हजुर।
त्यो बेलामा म थर्ड आएँ। थर्ड आएपछि घरमा आउँदाखेरि मेरो आमाले लसुन कुटाउँदै हुनुहुन्थ्यो।
हजुर।
अनि म त घरमा आएर हाँसेर हेर्नु त्यो कुरा भन्नै नसकेको के, आमाले किन हाँसेस्, किन के बनाने के हो भन्नुहुन्छ। म अबिर लाछु है, अनि माला लाएको छु, हातमा कापी छ त्यो पुरस्कार पाएको, हाँसेको छु हाँसेको छु, त्यो व्यक्त गर्नै सकेको छैन कि खुसीले।
हजुर हजुर।
मलाई त्यति धेरै खुसी मिलेको। त्यस पछाडि मैले गाउँमा अलिअलि सामान्यतया बिहा पूजा वर्तमानहरू हुँदाखेरि दोहोरी गाउँथेँ। गाउँका मान्छेहरूले के अचम्म हो यस्तो, के अचम्म, यस्तो जाइनले पनि यस्तो गीत गाउने। जाइन भनेको बच्चा है फेरि हाम्रो
ए हजुर।
मैले त
मध्यपश्चिमको भाषा।
ए हजुर।
थाहा पाइसकेको छु आजभोलि सँगै हिँड्दा हिँड्दा।
यस्तो बच्चा, हजुर, यस्तो बच्चाले पनि कस्तो साह्रो गीत गाउन जानेको, कसरी जानेको भनेर जे होस् गाउँघरमा चाहिँ अलिअलि हल्ली खल्ली भएको थियो।
मलाई चाहिँ थाहा थिएन। हजुर।
त्यस पछाडि जब म 7 कक्षामा पढ्ने बेलामा चाहिँ मेरो आमा विदेश नै हुनुहुन्थ्यो, बुवा चाहिँ इन्डियाबाट घरतिरै आएर हामी घर बनाउँदै थियौँ। त्यो बेलामा बिस्तारै हाम्रो घर बनाउँदै थियौँ।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ मलाई हाम्रो स्कुलमा हामीलाई पढाउने सरले नै जाम भन्नुभएको, किनभने मैले गाउँछु भन्ने थाहा पाएर हिँड नानी भनेर लानुभयो क्या।
हजुर।
त्यो बेलामा सल्यान कपुरकोट हो मेरो जीवनको पहिलो स्टेज, त्यो पनि यति विशाल स्टेज कि अब धेरै हजारौँ मान्छेको भिड।
हजुर।
त्यस पछाडि बेलुकातिर कार्यक्रम आयोजकज्यूहरूले नै कलाकारहरूलाई प्राय बस्ने बाँस घाँसको व्यवस्था गरिदिनु भएको हुन्छ। अनि बेलुकातिर हामी चाहिँ खानासाना खायौँ।
हजुर।
त्यस पछाडि सबै प्रतियोगी कलाकारहरूले यसो परिचय गर्ने बेला आयो। अनि त्यो बेलामा चाहिँ परिचय गर्दाखेरि चाहिँ सबैजना एकदमै अहिले म जस्तो छु, जे होस् भर्खरका यङ के केटाकेटीहरू जानुभएको, म त सानी थिएँ नि त त्यो बेलामा।
हजुर।
अनि मलाई चाहिँ डर लाग्यो कि भित्रभित्रै कस्तो डर लाग्यो। परिचय गर्दाखेरि पनि मैले भम्मानम म नामै भन्न नसक्ने जस्तो भएँ कि, भित्र मुटु ढुक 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 भएर।
हजुर।
सामान्य त्यो बेलुकाको हामी जे होस् 16-17 जनाको बिचमा मलाई त्यस्तो भयो। त्यस्तो हुँदाखेरि एकजना दिदी, म उहाँको नाम भन्न चाहन्न, उहाँको कारणले पनि मलाई धेरै कुरा प्लस पोइन्ट भयो, फाइदा भयो होइन।
हजुर। हजुर हजुर।
उहाँले के भन्नुभयो भने त्यट यस्ता बिस्तारामा के अरे आमाको दुध खाने बच्चालाई गीत गाउन ल्याएर हुन्छ। अनि मेरो खिम सर हुनुहुन्थ्यो, मलाई लाने खिम सर अनि दिलीप पुन दाई, म उहाँहरूलाई यहाँबाट धेरै सम्झिन्छु।
हजुर।
मेरो साङ्गीतिक जीवनको करियरको सुरुमा गुरुहरू नै उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ के भन्नुभयो भने खिम सर, दिल्ली सर, तपाईँहरू भोलि बिहान उज्यालो नहुँदै यो बहिनीलाई लिएर फर्किनु है, नत्र लाज हुन्छ। यस्तो बच्चालाई लिएर नि कोही गीत गाउन आउँछ, बिचरा नामै भन्न सक्दैन, कसरी गीत गाउँछ भोलि त्यत्रो हजारौँ मान्छेको बिचमा। कमसेकम सोचेर बुझेर हिँड्नुपर्छ नि सर, तपाईँहरूले यो त अन्याय गर्नुभएको, यिनीहरूले नाम भन्न नसक्ने मान्छेलाई लिएर आउँछ, भोलि लाजमन हुन्छ अनि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो के। मलाई भित्रैबाट तातो हुँदै आयो कि ए भगवान्, यो किन यसरी भनेको होला यो दिदीले, अलि मैले त अझ अलि राम्रो तरिकाले भन्यो होला, उहाँको तरिका अझै गलत, मतलब अझै हेपा प्रवृत्तिको थियो कि।
हजुर।
अनि हे भगवान्, यो दिदीले यस्तो भन्यो कि साँच्चै मैले गीत गाउन नसकुला त होइन, मैले गाउनुपर्छ जस्तो लाग्यो कि मलाई एकदमै मनमा इख लाग्यो कि खै के भयो, मलाई भगवान्ले त्यो शक्ति दिए कि के भयो।
हजुर हजुर।
भोलिपल्ट त मैले त्यो स्टेजमा यस्तो गीत गाएछु है, अब आफैले आफैलाई प्रशंसा गरे जस्तो हुन्छ। त्यो बेलामा म कमला घिमिरे बहिनीहरू भन्दा अलिकति ठुली थिएँ, जतिखेर कमला घिमिरे भाइरल हुनुभएको थियो त्यो बहिनीभन्दा अलिकति थोरै ठुली थिएँ होला।
हजुर।
जे होस् म 7 कक्षामा पढ्थेँ। अनि घरबाट बुवालाई पनि कति धेरै कुराहरू गरेर सरहरू घरमै आएर सम्झाएर बुझाएर लानुभएको नि त।
हजुर।
अनि यत्तिकै फर्क्यो भने त बदनाम हुन्छ जस्तो लाग्यो मलाई। अनि मेरो गाउँका पनि जानुभएको थियो फेरि, यसले कस्तो गरिदिरहेछ भनेर हेर्नलाई, निकै टाढा, जिल्ला नै फरक हो नि त, जे होस् हिँडेर गएको थियौँ कि हामी फेरि, गाडीमा पनि होइन, लगभग धेरै कम्तीमा पनि 5-6 घन्टा हिँड्यो भने, 6-7 घन्टा हिँड्यो भने कपुरकोट आउँछ, त्यति दुःख गरेर गएको थियौँ।
हजुर।
अनि मलाई चाहिँ इख लागेर मैले भोलिपल्ट प्रस्तुति दिने क्रममा के भयो म आफैलाई थाहा छैन। मैले गाउँदा त एक प्रकारले त्यहाँ ठुलै हङ्गामै भयो क्या, मान्छेहरू दङ्गै परे क्या, ए आमा हो यस्तो फुच्ची केटीले यसरी गीत गायो। मेरो नामको पछाडि सानो रहेको पनि त्यहीँबाट हो, मेरो नामको रिजन नै त्यही हो, कारणै त्यही हो।
ए ओके।
त्यस पछाडि त्यहाँनिर चाहिँ केटा मान्छेहरू त्यो मेरो मलाई म नक्कल पार्ने, मतलब यो केटीलाई जिस्काउने भनेर होइन कि यो नानीले कस्तो गीत गाएको भनेर उहाँहरू पनि एकदमै ऊर्जाशील भएर माथि माथि उफ्रिने, नाच्ने, एउटाले अर्कोलाई फाल्ने, अर्कोले अर्कोलाई फाल्ने गरेर दुई तिनजनालाई त पुलिसले समाएर पनि लानुभएको मैले दोहोरी गाउँदाखेरि। त्यस पछाडि निर्णय सुनाउने बेलामा कार्यक्रम उद्घोष गरिरहनु भएको दाईहरू दिदीहरूले चाहिँ यसरी उद्घोष गर्नुभयो, वा यति सानो नानीले यस्तो दोहोरी गाउला भनेर हामीले कल्पनै गरेका थिएनौँ, सोचेकै थिएनौँ, यस्तो भयो यो आज चाहिँ अचम्मै भयो। अब चाहिँ यो सानोलाई त हामीले त ए सानो आउन भनेर गालामा मुहाई खाएर है, अबिर लगाइदिएर माला लगाइदिएर हामीले तिन चारवटा टिमलाई जित्यौँ क्या।
हजुर।
त्यस पछाडि चाहिँ हामीले हारेको हार्न त, तर पनि हाम्रो चाहिँ दोहोरी प्रतियोगिताको चाहिँ स्टेप स्टेप हुन्छ नि त, जित्दै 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 गएर बल्ल जित्ने हो नि त, विनर हुने हो नि त।
हजुर। विनर हुने।
अनि हामी चाहिँ लगभग 3 राउन्ड पार गरेर उत्कृष्ट गायिकाको प्रमाणपत्र पाएर फर्केको हुँ म त्यो बेलामै।
हजुर।
त्यही बेलादेखि चाहिँ म जब स्टेजबाट निस्केँ, पुलिसहरूले पनि मलाई यस्तो, म पातलो पनि थिएँ कि फेरि यसरी तान्ने है, ए नानी सानो यता आऊ त भन्ने है। अनि अहिले जस्तो मोबाइल नभए पनि त्यो बेलामा त म कपुरकोट बजारको पसल पसलमा भाइरल पुरै
है।
हेर्न जानुभएकोले है। भोलिपल्ट त यसो बाहिर चिया खाना निस्किन्छु र पनि ए नानी यहाँ आऊ त, यहाँ आऊ त, ए आमा तिमीले त हिजो कस्तो गीत गायो, ए भगवान्।
हजुर।
त्यस पछाडि त मलाई यति खुसी मिल्यो होइन। अनि जो जो मेरो प्रगति, मेरो गीत कस्तो गाउँदी रहेछ, पहिलोचोटि यसलाई साथ दिनुपर्छ भनेर जानुभएको थियो हेर्न, उहाँहरूले भोलिपल्टबाट मलाई अघिल्लो त्यो दिनसम्म माइली भनेर बोलाउँथे कि मलाई गाउँमा। त्यो दिन पछाडि चाहिँ सबैले सानो कता हो त सानो जिस्काएर के, कता हो टिका सानो भन्दा भन्दै भन्दा भन्दै पछि पछि त मैले सबैलाई पहिला परिचय दिँदाखेरि नमस्कार म टिका विक भनेर बोल्थेँ।
हजुर, हजुर।
त्यस पछाडि त अलरेडी मान्छेहरूले चाहिँ आज चाहिँ हाम्रो छेउमा अथवा यस्तोमा टिका सानो आउनु भएको छ है, टिका सानो आउनु भएको छ भन्दा भन्दै मेरो नामै टिका सानु रहेको कारण धेरैले सोध्नुहुन्छ।
हजुर।
खास म विश्वकर्माको छोरी हो, यसरी चाहिँ मेरो नामको पछाडि सानो रहेको त्यस्तो।
हजुर। त्यही त एउटा अनुमति माग्न चाहेँ मैले आदरणीय।
हजुर अवश्य पनि।
त्यही त भर्खर तपाईँले विश्वकर्मा भन्नुभयो नि होइन। हुन त अहिले हामी 21औँ शताब्दीमा छौँ, यो जातभातको कुरा गर्न त नहुने थियो, तर पनि अब हाम्रो समाजमा घटिरहेको घटनाहरू आफ्नो जातकै कारणले गर्दाखेरि तपाईँलाई यो गीत सङ्गीत होस् या समाजमा यस्तो भेदभाव भएको छ?
किन नहुनु, हजारौँ पटक भएको छ, धेरै पटक भएको छ।
हजुर।
म चाहिँ स्कुल पढ्दाखेरि एक नम्बरमा साथीले मेरो घर जाम है भन्ने बित्तिकै गइहाल्ने वातावरणै थिएन, किनभने मेरो घरमा अब बुवा आमा हुनुहुन्थेन, म आफैले सबै कुरा मिलाउनु पर्थ्यो। र अर्को दोस्रो नम्बरमा चाहिँ म त्यही कारणले नै जान्थेन के, साथीहरूकोमा गयो भने बाहिरै बस्नु पर्थ्यो नि त। त्यो साथीहरूभित्र चलमल गर्ने यताउता गर्दाखेरि आफू चाहिँ उनीहरूको बैठक कोठामै सुत्नुपर्ने बस्नुपर्ने, उनीहरू पनि त्यहीँ बसे त्यहीँ उ गरे त ठिक छ, तर हाम्रो दिमागमै त्यो भरिदिनु भएको छ नि त सामाजिक विभेदले गर्दा होइन।
हजुर, हजुर।
फलानु चाहिँ तल्लो जातको मान्छे हो, ऊ चाहिँ बाहिरै बस्नुपर्छ, बाहिरै खानुपर्छ, हाम्रो चुलो चौका छोइदिनु हुँदैन भन्ने अहिले त धेरै घटेको छ, पहिला त धेरै भोगेको, धेरैचोटि एकदमै।
हजुर। सुमनजी, तपाईँले भोग्नु परेछ?
यस्तो भोगाइ भइहाल्छ।
हजुर।
हामी एउटा ग्रामीण भेगमा हुर्किएर आएको मान्छे, अझै बहिनीभन्दा केही वर्ष अगाडि म जन्मेको
हजुर।
हो अझ धेरै
मान्छे, मैले केही भोगाइ छन् मेरा पनि, त्यस्ता तिता मिठाहरू धेरै छन्।
हजुर।
अब यो सबै भन्न लाग्यो भने एउटा एपिसोड नै छुट्टै बनाउनु पर्छ होइन।
अर्को पोस्ट।
हजुर।
सर्टकटमा भन्नुपर्दाखेरि हिजोको दिनहरूमा मेरो पनि त्यस्ता धेरै भोगाइ थिए।
हजुर, हजुर।
आजको दिनहरूमा त यो धेरै कम नै भइसक्यो, हाम्रोतिर त छैन भन्ने पनि हुन्छ नै, अब केही पनि छैन अहिले त्यस्तो होइन।
हजुर।
तैपनि अझै पनि गाउँ गाउँमा कति ठाउँमा चाहिँ त्यस्तो छ।
हजुर।
अब अहिलेको न्यू जेनेरेसनमा चाहिँ यो छैन होइन।
हजुर।
पुरानो पुराना बुवाहरू आमाहरू हुन्छन् जति उहाँहरूलाई पनि गलत भन्न चाहिँ आजभोलि मन लाग्दैन, किनभने उहाँहरूले जे सिक्दै आउनुभयो नि त माथिबाट, त्यही हो।
संस्कारै त्यो बस्यो पहिल्यैदेखि, त्यही जानुभयो।
बिस्तारै नयाँ पुस्ताहरूले यो चाहिँ बिर्साउँदै आफूले पनि बिर्सिसक्नुभयो, उहाँहरूलाई बिर्साउँदै बिर्साउँदै अब एक दिन यो सबै निर्मूल हुन्छ र हुन पनि पर्छ।
हजुर, डेफिनेटली।
यो सम्भवै छैन मान्छे मान्छे बिचमा त्यो विभेद गरेर चाहिँ कहिलेसम्म चल्छ त यसरी, होइन? अब अर्काको देश कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो देशमा हामी अझै फलानु यो जातको त्यो जातको यो धर्मको त्यो धर्मको भनेर आफ्नै परिवारभित्र समाजभित्र लडेर बसिरहेको हुन्छ, एकले अर्कालाई आरोप लगाएर।
हजुर,
भन्न चाहिँ सयौँ फुलका थुङ्गा हामी एउटै
माला नेपाली।
माला नेपाली,
नेपाली भन्ने, होइन?
हजुर।
अनि
मालालाई फेरि
मालालाई फेरि के अरे गाला फुट्ने गरी चड्कन हाने जस्तो गरेर गर्नु त भएन नि त। यो सबै बिस्तारै निर्मूल हुँदै आइसकेको छ, हुनैपर्छ।
हजुर।
त्यही हो, मेरो पनि छन् यस्ता भोगाइहरू धेरै छन्, मैले भने सबै भन्न थाल्यो भने एउटा एपिसोड छुट्टै बनाउनु पर्छ।
हो। अब चाहिँ म अलिकति ठ्याक्कै क्वेसन सोध्छु होइन, तपाईँको दिमागमा चाहिँ झट्ट के आउँछ है?
ए ओके ओके
ओके
म चाहिँ हामी टिकाजीतिर जान चाहेँ।
ल
ओके।
टिका भन्दा पनि सानो भन्न, म पनि सानो भन्छु ल। अघिको हजुरको स्टोरी सुन्दाखेरि मलाई सानो भन्न मन लाग्यो कि।
हुन्छ, जे भने पनि हुन्छ। ल ल।
सो साथी,
साथी भनेको साथ, अप्ठ्यारोमा होस् या सप्ठ्यारोमा होस्, एउटा मान्छे साथी। म साथी भन्न बित्तिकै अहिले चाहिँ मेरो प्रिय साथी धनमाया नेपालीको चित्र आँखामा आउँछ। मेरो साथी उहाँ होइन, धेरै दुःख सुख सेयर गरेका छौँ हामीले। साथी भनेको चाहिँ चाहिन्छ मान्छेलाई एकदमै।
सो अब साथी उता सोधिहालेँ, तपाईँलाई जीवन साथी पऱ्यो ल, के भन्नुहुन्छ सुमनजी?
जीवनसाथी, जीवनसाथी भनेको एउटा भनिन्छ नि, भन्दाखेरि नै जस्तो म केटाको हिसाबले भन्दाखेरि अर्धाङ्गिनी भनिन्छ नि, आदि अङ्ग र हरेक सुख दुःख साट्ने, अन्तिम साससम्म सँगै चाहिँ जीवन बिताउने एउटा जिन्दगी भनौँ न, आफ्नो जिन्दगी छँदैछ, अब सँगै जोडिएको आधा जिन्दगी नै जीवनसाथी हो।
हजुर। हजुर।
र हरेक हुन्छ नि त्योभित्र साथी पनि पर्छ, बाबुआमाको बाबुआमा पनि पर्छ, आफन्त सबै पर्छ क्या, सबै चिजलाई चाहिँ आफ्नो देखा त्यो सबै चिज बिर्साउने एउटा सम्बन्ध हो जीवनसाथी जस्तो लाग्छ मलाई।
हजुर हजुर। हो। सो हजुरलाई चाहिँ सानोलाई चाहिँ होइन, हजुरलाई चाहिँ बाबा।
जीवन साथी बुवा, बुवा भन्न बित्तिकै के भन्नुभयो?
हजुर हजुर हजुर।
बुवा भन्न बित्तिकै मलाई आमा भन्न बित्तिकै धरती, बुवा भन्न बित्तिकै आकाश र सन्तान भन्न बित्तिकै त्यो बिचको होइन।
हजुर।
बुवा भन्न बित्तिकै मलाई मेरो बुवाको चित्र र उहाँले गरेका सत्कर्महरू याद आउँछ। मेरो बुवालाई कहिल्यै पनि रोएको देख्न नपरोस् भन्छु म, किनभने धेरैचोटि रोएको देखेको छु पहिले नै। मेरो साइली बहिनी बिरामी छ, तपाईँलाई त्यो पनि थाहा हुनुपर्ने।
मैले देखिरहेको छु।
अलरेडी मेरो साइली बहिनी चाहिँ जन्मदैको बिरामी हो, अहिले पनि स्टिल उसले हरेक दिन औषधि खान्छ। त्यो भएर मेरो बुवा प्राय लुकेर होइन, हामीले नदेख्ने गरेर रोइरहनु भएको हुन्छ कि सन्तानको मायाले।
हजुर
बुवा भन्न बित्तिकै त्यति बाहिर सन्तानहरूले त्यति धेरै नसम्झिए पनि सन्तानलाई आमाले जत्तिकै बुवाले पनि सम्झिनुहुन्छ। बुवा एकदमै सम्मान गर्न चाहन्छु सबै बुवाहरूप्रति।
हजुर। दाजुभाइ?
यो विषयमा चाहिँ मेरो दाजुभाइ छैन, म एक्लै छोरा हो होइन।
ए गलत सोधेँ।
अनि त्यो केही छैन, आफ्नो बुझाइ हो तपाईँले सोध्नुभएको होइन।
हजुर हजुर।
यस्तो लाग्छ अब मेरो चाहिँ ठ्याक्कै अब आफ्नै भोगाइ चाहिँ छैन होइन। दाजुभाइ भनेको चाहिँ चाहिने एउटा पार्ट हो कि दाजुभाइ चाहिँ हुनुपर्छ भन्ने लाग्छ अझै पनि मलाई। उनलाई त मान्छेलाई जोसँग जे चिज छैन त्यही चिज महत्त्व हुन्छ होइन।
हजुर।
सायद मेरो दाजुभाइ भइदिएको भए अझै मलाई जति पनि समस्याहरू छन् नि मेरो परिवारमा, मैले जति पनि आफूले लिड गरिरहेको छु नि त्यो समस्या दुःखहरू पनि भाग लाग्थ्यो होला नि त होइन।
हजुर हजुर।
ओहो मेरो भाइ भएको भए मेरो दाइलाई मैले सघाउनु पर्छ भन्ने हुन्थ्यो होला। दाइ भएको भए ओहो मभन्दा सानो छ है, उसलाई सबै जिम्मेवार चाहिँ उसको काँधमा छोड्नु हुँदैन है, मैले लिड गर्नुपर्छ भन्ने लाग्थ्यो होला। अब हुन्छ नि दाजुभाइ भनेको त अब अन्तिमसम्म हरेक सुखमा दुःखमा हुन त कति विचार मिल्यो भने दाजुभाइ चाहिँ साथी पनि हुन्छ, सबै सम्बन्ध हुन्छ। नमिलेको ठाउँमा कतिको फेरि शत्रु जस्तो पनि भएर निस्किरहेको हुन्छ, पानी बारबार बोली बारबार भइरहेको हुन्छ एउटै कोखबाट जन्मेर पनि।
एकदम। हजुर हजुर।
दाजुभाइ भनेको चाहिँ एकदमै आँट भरोसा हो जस्तो लाग्छ मलाई एक शब्दमा भन्दाखेरि चाहिँ।
हजुर, हजुरको आइडल
हजुर,
गीत सङ्गीतमा आइडल कसलाई भन्नुहुन्छ?
आइडल मैले जहिले पनि भन्दै आइरहेको छु, मेरो साइनोली पनि भिनाजु राजु परियार।
हजुर, thank you. सानुजी जान चाहेँ
भन्नुहोस्।
हजुरलाई, हजुरको आइडल।
मेरो पनि सेम हो। मैले चाहिँ पहिल्यैदेखि नै उहाँको गीत धेरै के असाध्यै धेरै सुनेको।
हजुर।
गायक भन्ने बित्तिकै मलाई अरू कुराहरूले बरु अरूलाई सम्झिन सक्छु, तर ठ्याक्कै गायक भन्ने बित्तिकै मलाई राजु परियार दाई आदरणीय सम्माननीय होइन, सबैसँग एउटै खालको व्यवहार, आफूभन्दा सानालाई पनि साथी जस्तै सम्झिने, एकदमै घोलमिल हुने, सबैभन्दा सरल मान्छे जस्तो लाग्छ। राजु परियार दाई नै आँखामा आउनुहुन्छ गायक भन्न बित्तिकै।
ओके।
त्यही त उहाँको विषयमा म के भन्न चाहन्छु भने उहाँ चाहिँ कस्तो हो भने गीत गाउने मात्रै होइन क्या, अब स्वरको उहाँको गायकीको त्यो त कुरै नगरौँ, अब त्यतिको गीत गाउने गायक त कोही पनि त्यति सङ्ख्यात्मक रूपमा हिट गीत गाउने गायकहरू अब नजन्मिलान् नै होइन, एक त्यो त छँदैछ, एउटा स्वर सम्राटको उपाधि नै पाइसक्नु भएको छ।
मेरो आइडल पनि हो,
त्यो उहाँको जति बयान गर्न सकिन्न। गाउने कला त धेरैमा हुन्छ क्या, अरूसँग नि हुन्छ नि त, तर एउटा व्यावहारिक कला पनि भएको चाहिँ एउटा कलाकार हो, त्यो भएर पनि मेरो आइडल हो।
त्यही भएर हाम्रो आइडल भन्नुभएको।
मैले धेरै कुराहरू सिक्छु उहाँबाट, हिँड्दा होस् बोल्दा होस् होइन, धेरै कुराहरू, त्यही भएर मेरो आइडल उहाँ हो।
मैले नि उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा, इन्टरभ्यू लिन पाउँदाखेरि एकदम खुसी लागेको थियो।
हजुरकोबाट नै आइरहेको थियो के अरे होइन, हो नि, हो नि त।
हजुर, एकदम सहज सरल, एकदम मिल्ने।
गाउने कला त सबैसँग हुन्छ नि त, व्यावहारिक कला चाहिँ कमै मान्छेसँग हुन्छ।
हजुर।
फेरि कम भनेर अरूलाई छैन भन्नु खोजे होइन, सबैसँग उस्तै हुनुहुन्छ। हाम्रा अग्रजहरू सबै हाम्रो आइडल हुन् होइन, तर एक शब्दमा भन्दाखेरि चाहिँ
हजुर। लास्ट टाइम मेरो आमा बित्दाखेरि यहीँ हुनुहुन्थ्यो, मलाई फोन गरेर पनि कति सम्झाउनु भएको थियो।
ए एकदम एकदम
अहिले मेरो बर्थडेमा नि नेपाली फोन गर्नुभएको थियो कि मेसेन्जरमा, 5-6 मिनट बोल्यौँ हामी है।
हजुर हजुर।
उहाँले त्यसरी सम्झिनु भएको थियो, म यति खुसी भएको थिएँ कि त्यो बेलामा।
साह्रै असल हुनुहुन्छ।
उहाँको पनि त लगभग धेरै भएको छैन त, उहाँको पनि एउटा परिवारमा त्यतिखेर अलि अगाडि हो क्या है,
हजुर, सायद
बाबाको कि कसको
बाबा।
उहाँलाई नि शोकमै हुनुहुन्थ्यो।
तिनजना ठ्याक्क लोकदोहोरी तिनजना हजुरलाई गायकको नाम लिनु पर्दाखेरि
गायक कि गायिका भन्नुभयो, त्यही त उहाँलाई, त्यही त
उहाँलाई, सानुजीलाई,
पुरानो
जो पनि लोकदोहोरी गायक।
नयाँ पुरानो गर्दाखेरि मलाई चाहिँ व्यवहारिक हिसाबले नै अब मसँग प्रस्तुत हुँदाको व्यवहारले गर्दाखेरि चाहिँ मिलन लामा दाई असाध्यै मनपर्छ, साह्रै राम्रो लाग्छ।
हजुर। हजुर।
राजु दाई त अब भनिहालेँ, उहाँ एक नम्बरमै पर्नुहुन्छ के अरे।
हजुर।
त्यस पछाडि चाहिँ मलाई विमल राज छेत्री दाई पनि असाध्यै व्यावहारिक लाग्छ।
सुमनजीलाई गायिका।
गायिकाहरू।
हजुर।
गायिका पुरानोमा चाहिँ मलाई अब देवी दिदी एकदमै हुन्छ नि, गायकीको त छँदैछ कि त्योभन्दा पनि व्यवहारको पनि एकदमै मनपर्छ, माया गर्नुहुन्छ क्या भाइ बहिनीहरूलाई।
देवी घरती।
देवी घरती दिदी एकदमै मनपर्छ।
ए हजुर।
विष्णु दिदीसँग त गीत गाइएको छ, त्यति व्यवहारिक कुराहरू छैन, नजिक छैन होइन। त्यसपछि अब शिला आले दिदी, दिदीले पनि हामीलाई जहिले पनि कराउने ठाउँमा पनि कराउनुहुन्छ होइन, अराउने ठाउँमा पनि अराउनुहुन्छ, जहिले पनि राम्रो कुराहरू सिकाउनुहुन्छ, बुझाउनुहुन्छ।
हजुर।
शिला दिदी पनि एकदमै मलाई मनपर्ने दिदी, माया गर्नुहुने दिदी होइन।
हजुर।
त्यसपछि गायिकामा
त्यसपछि त चारवटा हुन्छ होला तपाईँले नाम लिएपछि त।
तिनजना हुनुभयो।
हजुर।
देवी दिदी र शिला दिदी मात्रै भने मैले।
विष्णु माझी दिदी मनपर्ने त हो नि त आवाज,
मनपर्ने त एकदम पुग्यो।
त्यही भएर तिनजना पुग्नुभयो।
तिनजना पुग्नुभयो। यदि हाम्रो शिलाले दिदीले यो हेर्नुहुन्छ भने होइन पोडकास्ट, दिदीले पकाउनु भएको चुवाचे चाहिँ एकदम मिस गरेको थियो दिदी।
ओहो
युके दिदी राजु दाई र शिला दिदी आउँदाखेरि धेरै खाइयो क्या, हामी त्यहाँ गएर दिदीले एकदम सम्झिनुहुन्थ्यो, मलाई पनि माया गर्नुहुन्थ्यो। दिदीले चाहिँ बेसरी मिठो बनाउने क्या चुवाचेको मासु, अरू अरू भेजिटेबल पनि एकदम मिस गरेको छु दिदी। अनि यहाँदेखि नै नमस्कार गर्न चाहन्छु। सो अब हामी चाहिँ अब अन्तिम अन्तिमतिर छौँ, तपाईँहरूको प्रोग्राम पनि छ है, धेरै टाढा पुग्नुपर्ने छ।
एकदम एकदम
अब गफ गरेर त सकिँदैन है, अझै कति धेरै कुराहरू छ कि मैले सोध्नुपर्ने हजुरहरूलाई, तर समयको पाबन्दीले गर्दाखेरि अब चाहिँ हामी बिट मार्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई मनपर्ने एकुन्टा सिङ्गल गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाएर बिदा हुनु पर्ला।
अवश्य पनि दाइले गाउनुहुन्छ होला एकल त पहिला, दोहोरी जहिले बहिनीले सुरु गर्नु भन्नुहुन्छ।
हो। ल, एक टुक्का तपाईँहरूको लागि केही समय अगाडि चाहिँ बजारमा आएको गीत हो। मेरो आफ्नै दिदी रेजिना परियार दिदीको सिर्जना, उहाँले नै गाउनुभएको अनि मैले गाएको गीत मेरो आफ्नै युट्युब च्यानलबाट पनि आएको
हजुर।
अभिनय पनि आफ्नै।
छ, अभिनय पनि आफ्नै छ।
Oh my God. A
एक टुक्का तपाईँहरूको लागि। कसम तिमी कति, एकचोटि जाउँ फेरि। कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, ला ला ला, कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, राम सीता जोडिए म तिम्रै नाम सीता, कसम जोडिए म तिम्रै नाम सीता।
thank you so much. हजुरको दिदीलाई नै मैले भेट्न पाएको थिएँ, पोडकास्ट पनि लिएको छु मैले।
दिदीलाई धेरै सम्झिन चाहे यहाँबाट।
जस हजुर दुई भावना चाहिँ अहिले बेलायतमै हुनुहुन्छ दिदीभाइ।
हजुर हजुर, एकदम एकदम फोन आइरहेछ।
एकदमै।
हजुर, हाम्रो हजुर
अब मेरो पालो आयो। ल धन्यवाद छ। मैले पनि धेरै गीतहरू गाएको छु, तर त्यो मध्येका केही गीतहरू असाध्यै मन पराइदिनु भएको छ, केही गीतहरू मन पराउँदै हुनुहुन्छ। पछिल्लो समय बजारमा आएको मेरो शब्द अनि राजन राज शिवाकोटी दाईको सङ्गीत अनि उहाँले र मैले गाएको गीत हो। राजन राज शिवाकोटी दाईलाई यहीँबाट सम्मान व्यक्त गर्दै हामी दुवैजनाले अभिनय गरेका छौँ। त्यही गीतको एक टुक्का गाउँछु।
हजुर,
माया र सम्झना लाखौँ लाख है, ज्यान टाढा भए पनि सम्झिराख है, तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि, तिमीले भन्दा सम्झिने मैले होला नि, अब हाम्रो यस्तै भेट कहिले होला नि। Thank you.
अब हाम्रो भेट पक्कै पनि नेपालमा हुनेछ।
अवश्य पनि,
फेरि अर्को वर्ष बेलायत आउनुभयो भने फेरि यता पनि हुनेछ।
एकदम
अवश्य।
हजुर,
अब छुट्ने त होला नि।
छुट्नु पर्ला, अब तपाईँहरूको प्रोग्राममा जाने बेला भयो। सो अहिलेसम्म तपाईँहरूले यस्तो व्यस्त समय बावजुद पनि साथ दिनुभयो, मेरो रिक्वेस्टलाई एक्सेप्ट गरेर आइदिनु भएको छ, त्यसको लागि एकदमै आभारी छु।
एकदम एकदम।
र अन्तिममा मैले सोध्न भुलेका कुराहरू र हजुरहरूलाई भन्न मन लागेका चिजहरू केही छ भने?
अब मेरो तर्फबाट त मलाई कस्तो लाग्छ भने यो 27-28 वर्षसम्म भोगेका सुख दुःखका कुरा होइन, 1 घन्टा 2 घन्टा 3 घन्टामा सकिने कुरै भएन होइन।
हजुर, डेफिनेटली। हजुर
हजुरले सके जति सोध्नुभयो, हामीले सके जति उत्तर दियौँ, त्यो नै ठुलो कुरा हो।
हजुर, रोइयो पनि।
हजुर, रोइयो हाँसियो। यो छोटो समयमा हाम्रा दुःख सुखका विशेष सम्झना भएका, याद रहेका कुराहरू हामीले सेयर गरेका छौँ। कसैलाई प्रेरणा बन्न सक्छ, कसैलाई त्यही कुरा फेरि नराम्रो नमिठो पनि बन्न सक्छ, तर जसरी पचाए पनि, जसरी अर्पण गरे पनि गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। देश तथा परदेशबाट हाम्रो आजको पोडकास्ट हेरेर बस्नुहुने, मैथानी इन्टरटेनमेन्ट अफिसियल च्यानलबाट हेरेर बस्नुभएका हाम्रा सङ्गीत यात्राका सहयात्रीहरू होइन, शुभचिन्तकहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अझै पनि नेपाली गीत सङ्गीत, अझ स्पेसली दोहोरी, किनभने दोहोरी हाम्रो चिनारी हो। विश्वमै हाम्रो नेपालमा मात्रै दोहोरी गाउने कलाकारहरू हुनुहुन्छ। त्यो कारणले पनि हाम्रो यस्तो पहिचान, हाम्रो आमा जत्तिकै प्यारो लाग्छ मलाई दोहोरी गीत सङ्गीत। तपाईँहरूले पनि त्यसरी नै माया गरिदिनुहोस्। अझै धेरै आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई बचाउनमा तपाईँहरूकै हात छ। सबैजनाले हाम्रो गीत सङ्गीतमा आएको विकृति विसङ्गति हटाउनको लागि तपाईँहरूले नै राम्रा गीतहरू छानेर सुनिदिनु भयो भने, हेरिदिनु भयो भने अभियसली ती चिजहरू आफै विस्थापित भएर जानेछन्, राम्रा गीतहरू स्थापित भएर आउनेछन् भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोला भन्न चाहन्छु। धन्यवाद।
सुमनजी।
धेरै कुराहरू बहिनीले पनि भनिसक्नु भएको छ होइन।
हजुर,
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। आज गीत सङ्गीतका कुरा सँगसँगै आफ्ना जीवनका केही तिता मिठा कुराहरू यसरी बसेर भलाकुसारी गर्न पाइयो। हाम्रो दीपक मैथाने युट्युब च्यानल हेरेर बस्नुहुने सबैलाई फेरि पनि धन्यवाद। अब हाम्रा गफ यत्तिकै छिटै सकिँदैन, अब फेरि अर्को बसाइमा पनि राख्नुपर्छ।
हो, डेफिनेटली।
आया,
हजुर,
बहिनीले भने जस्तै अब अहिलेदेखि जन्मेदेखि अहिलेसम्म घटनाहरू सबै देखाउनलाई त फिल्ममा पनि नअट्ला, फिल्मको पनि छक्का पन्जा जस्तै होइन, 1 2 3 4 4 5 हुँदै जानु
अट्दैन, त्यही भएर सिरियल बनाएको मैले।
माइली सिरियल कुरा
पर्ला।
हजुर,
अब बाँकी आज जे जति कुरा भयो यो नै हाम्रो लागि एकदमै धेरै हो होइन।
गर्न बाँकी नै थियो
अब बाँकी कुराहरू अन्य बसाइमा गर्नेछौँ।
एकदम
गीत सङ्गीतलाई माया गरिदिनु होला, लोकगीत सङ्गीतलाई सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो दिपकजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीलाई युकेमा पनि नेपाल जस्तै महसुस गराइदिनु भयो, यता फेरि
नेपाल जस्तै महसुस गराइदिनु भयो।
है।
गिफ्ट पनि ल्याएर अगाडि राख्नु भएको छ है।
हजुर, thank you so much तपाईँहरूलाई। अब मायाको चिनो अब ठुलो दिन नसके पनि है, यो
यामा कस्तो व्यवस्था गर्नुभएको,
के त्यही त भन्दैछु कि म अघिदेखि।
चाहिँ सुरुवातमै अब कसरी दिने भन्ने कुरा हुन्छ कि अब उठेर यो चाहिँ मेरो च्यानलको है खादा, यो चाहिँ
अलि तन्किनु पर्ने हो। वा कस्तो राम्रो।
ओहो, लोगो हो, आहा,
लोगोस है, ल तपाईँले राख्दै गर्नु होला।
ल
ए हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ।
अब लगाइदिन अलि अप्ठ्यारो भयो, यो चाहिँ मेरो च्यानल अप्ठ्यारो छ, सेटअप गाह्रो छ।
thank you so much. म झ्याप्पै उठ्न सकिनँ किनभने हाम्रो सेटअप छ। हजुरलाई मुरी मुरी धन्यवाद, thank you सो मच है, यो अजम्बरी चिज प्रदान गर्नुभएकोमा।
हजुर, यो चाहिँ अब बेलायतमा फेरि यस्तो छ, लेडिजलाई चाहिँ पछ्यौरी ओढाइदिएर स्वागत गरिन्छ, त्यही भएर हजुरको लागि।
हजुर, बैना मार्नुभएको।
हजुर
ल हस्, धन्यवाद छ है, मुरी मुरी धन्यवाद।
अझै हजुरको माइली अझै सक्सेस होस् होइन, मैले नि हेर्ने गर्छु, एकदम राम्रो सक्सेस भइरहेको छ।
thank you. माइकमा आएन होला।
ए हो, ए यहाँ यता हजुरको माइली जुन तपाईँले सिरियल हालिराख्नु भएको छ च्यानलमा, अब मिलियन मिलियन सब्सक्राइब त भइसक्नु भएको छ, अझै पनि माया पाउनुहोस् भन्ने म कामना गर्न चाहन्छु।
हजुर हजुर,
यो चाहिँ हाम्रो अहिले हाम्रो यो पोडकास्टको लागि भ्यान्यु उपलब्ध गराइदिनु हुने स्टार फाइनान्स सोल्युसन युकेको तर्फदेखि तपाईँलाई सानो गुडिज ब्याग उहाँले प्रदान गर्नुभएको छ। अलिकति गाह्रो भयो कि यो गर्ने है हाम्रो।
एकदमै thank you sir, एकदमै धन्यवाद छ। ए स्टार, एकदमै नाम पनि राम्रो, काम पनि राम्रो रहेछ, मैले बाहिर पनि सुने।
हजुर हजुर,
ए भनेको ए नै भइहाल्यो, अङ्ग्रेजीको स्टार भइहाल्यो होइन, स्टार भनेको स्टार भइहाल्यो।
एकदम, हजुर हजुर
ए स्टार परिवारलाई चाहिँ हाम्रो तर्फबाट thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको बिजनेस अझ धेरै फस्टाउँदै जाओस्, युकेमा मात्रै होइन जताकतै के एकदमै एकदमै छरपष्ट होस्, तपाईँहरूलाई जताकतैबाट नाम र दाम उपलब्ध होस्।
हजुर
तपाईँहरू जसरी ए स्टार नाम राखेर काम गर्दै हुनुहुन्छ, काम पनि ए स्टार नै होस् भन्न चाहन्छु।
हजुर
र हाम्रो दीपक सरलाई यस्तो बेलायतमा कति गाह्रो छ र पनि यो स्थान उपलब्ध गराइदिनु भएकोमा यही स्टार परिवारलाई हृदयदेखि नै धन्यवाद। र मैले हाम्रो यो सबै कुराहरू प्रविधि मिलाइराख्नुहुने होइन, प्राविधिकमा रहनुहुने कलाकार पनि भने मलाई चाहिँ त्यस्तो लागिरहेछ होइन।
हजुर
अनि एकदमै कला, हरेक कला रहेछ उहाँसँग, बोल्ने, मान्छेलाई फसाउने, हँसाउने, रुवाउने होइन।
हजुर हजुर
अनि डाइरेक्टर हाम्रो युकेको, मैले यो जिस्केर बोलेको रमाइलो होइन, एकदमै राम्रो असल मान्छे हाम्रो सुल्तान इडिङ्गोज्यूलाई पनि मुरी मुरी धन्यवाद छ।
हजुर हजुर,
नाम पनि अप्ठ्यारो छ,
अप्ठ्यारो सुल्तान रे के फेरि।
एकदमै
हजुर
त्यही भएर त एक्स्ट्रा हुनुहुन्छ
धन्यवाद छ,
हजुर हजुर,
नि।
धेरै धन्यवाद छ सबैजनालाई।
thank you so much. स्टारको अझै खरिद बिक्री घरहरू तपाईँको मुखारबिन्दुदेखि सुन्नमा कस्तो मजाले सुन्ने त नयाँ घर।
हजुर,
हाम्रो A star financial solution UK, मलाई इङ्ग्लिस पढ्न अलि गाह्रो हुन्छ, मैले जसोतसो पढेँ होइन।
हजुर हजुर
ए स्टार फाइनेन्सियल सल्युसन युकेले चाहिँ युकेमा रहनुभएका केही दुःख गरेर पैसा जम्मा गरिसकेपछि अब घर किन्न पाए हुन्थ्यो भन्ने सोच बनाइराख्नुभएका हाम्रा नेपाली आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको लागि चाहिँ एकदमै सजिलो तरिकाले उहाँहरूले घर खरिद्ने, तपाईँहरूलाई चाहिँ तपाईँहरूको नाममा होइन, अब कसरी हुन्छ सजिलो बनाइदिनुहुन्छ। त्यो कारणले पनि तपाईँहरू घर किन्दै हुनुहुन्छ अथवा बेच्दै हुनुहुन्छ, दुइटै काम हुन्छ होइन त।
हजुर हजुर,
दुइटै काम गर्नको लागि ए स्टार परिवारलाई सम्झिनु होला भन्न चाहन्छु।
thank you so much. कस्तो मिठास सुन्नेको
Thank you. ए हो।
त्योहरू म भन्न लगाएँ।
क्या बात, आज फेरि घाँटी बसेर।
अब चाहिँ सुमनजीलाई, अब म सुमनजीलाई यो चाहिँ है, यो चाहिँ मेरो युट्युब च्यानलको
ओहो, thank you है सर। यो लोगो अब छरपष्ट होस् जताततै, यो दीपक मैथाने देख्न पाइयोस् युट्युबभरि, टिकटकभरि, जे जे पनि यो सामाजिक सञ्जालहरू छ जताततै देख्न पाइयोस्।
हजुर
तपाईँलाई पनि शुभकामना है।
ल हजुरको लागि अघि टिका सानुजीको लागि पछ्यौरा दिए जस्तै तपाईँलाई चाहिँ गलबन्दी है।
thank you यसको लागि। ओहो हो, Thank you sir. ल अब जाडो पनि लाग्दैछ, तपाईँको चिनो घाँटीमा बेरेर हिँड्नेछु है।
हजुर
Thank you. गाउने मान्छेलाई अलिक घाँटी जोगाउनुपर्छ। Thank you.
हो।
यो चाहिँ तपाईँको लागि मायाको चिनो
ल कति राम्रो है, नेपालमा बरु यति राम्रो डिजाइनहरू देखिँदैन। नेपालबाटै आयो कि यो? हो त्यता, तर पनि नेपालको पनि त्यो उत्कृष्टै छ कि यो कमै ठाउँमा देख्छु म यस्तो, एकदम राम्रो।
नेपालबाटै हो। हजुर हजुर
Thank you है।
Thank you.
हजुर, यो चाहिँ तपाईँको लागि फेरि ए स्टार फाइनान्स सोल्युसन युकेको तर्फदेखि गुडिज ब्याग।
ओहो ल thank you. विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद र यो स्टारलाई पनि, यो सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। पहिलो कुरा त तपाईँलाई पनि यति सपोर्ट गरिराख्नु भएको छ, यो पोडकास्टको लागि यति स्पेस दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
र विशेष गरी यो स्टारको काम यहाँ बहिनीले पनि भनिसक्नु भएको छ, कुनै पनि घरहरू खरिद या बिक्रीको लागि यहाँले चाहिँ मध्यस्थकर्ताको भूमिका निभाइराख्नु भएको छ। उहाँ बहिनीले भने जस्तै ए भनेको पहिलो अङ्क हो, मलाई लाग्छ यो अरू कम्पनीभन्दा पहिलो नम्बरमै छ, हुनु पनि पर्छ भोलिका दिनहरूमा होइन।
हजुर, वाह वाह, हो हो,
पहिलो नम्बरमै जसरी ए पहिलो नम्बर छ, पहिलो नम्बरमै रहेर सबैको मन मनमा बस्नुहोला, राम्रो काम गर्नुहोला। आज तपाईँहरूसँग जोडेर तपाईँहरूको यो उपहार लिइराख्दाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो।
हजुर
सायद बेलायत नै बस्ने भए उहाँहरू मार्फत नै घर किन्नुहुन्थ्यो होइन।
हो,
तपाईँ सबैलाई जानकारी गराउन चाहन्छु, उहाँहरू एकदमै सबैसँग सरल हुनुहुँदो रहेछ।
हजुर
हामी पनि गफ गऱ्यौँ, सबैको सुख दुःखको साथी बन्न सक्नु भन्न चाहन्छु।
हजुर
Thank you.
हजुर, thank you so much अहिलेसम्म साथ दिनुभयो र हजुरहरूको आशीर्वाद ए स्टार फाइनान्स सोल्युसन युके र मलाई पनि मेरो व्यक्तिगत मलाई पनि लागोस् भन्ने म अपेक्षा गर्दै अहिलेको बसाइसम्म तपाईँ साथ दिनुभयो र अहिले सुरुवातदेखि अन्तिमसम्म जो जतिले मेरो पोडकास्ट हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई अझै अगाडि बढाउनको लागि र मलाई अझै सहजता पूर्ण अगाडि बढाउनु हुनका लागि होइन, जो जतिले मलाई स्पोन्सर गर्नुभएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमदेखि हामी बिट मार्न चाहन्छौँ होइन त हजुर?
हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्ते, thank you.
Thank you, धन्यवाद।